दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले शपथ ग्रहण गरेकै दिन मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। तर मन्त्री परिषद गठन भएकै दिन यसमाथि थुप्रै प्रश्नहरू खडा भएका छन्। खास गरी दलित र मुस्लिम समुदायको प्रतिनिधित्व नभएको र महिला सङ्ख्या पनि न्यून भएको भन्दै आलोचना गर्नेहरूले आफ्नो तीखो प्रहार सुरु गरेका छन्। अब नयाँ सरकारका निम्ति थुप्रै चुनौतीहरू पनि देखा परेका छन्। खास गरी राष्ट्रिय सहमतिको सरकार र संविधान संशोधनलाई मूल मुद्दा बनाएको यो सरकारले अब के गर्छ त? सरकारको नेतृत्व गरिएको नेकपा एमाले यो विषयमा के दृष्टिकोण बनाउँछ? आज हामी यसमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका नेता, पूर्व गृहमन्त्री, पूर्व स्वास्थ्य मन्त्री एवं गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
स्वयं तपाईँ आफै पनि थुप्रै पटक मन्त्री भइसकेको, मैले नाम पनि लिएँ। तपाईँलाई त यो अब गृहमन्त्री, स्वास्थ्य मन्त्री, मुख्यमन्त्री हुने यो पद भन्ने कुरा त अब सामान्य लाग्ला नि, होइन?
हजुर,
सामान्य लाग्छ यो मन्त्री हुने हट्ने भन्ने कुरा त। यो कुनै प्राप्तिको या तामझाम हुन्छ नि। हिजो देख्नुभयो खादा लगाउने लाइन लागेर जो किसिमको एउटा तामझाम छ, त्यसले तपाईँलाई आकर्षित गर्छ।
तपाईँले थाहा पाउनुभयो होला, मैले मुख्यमन्त्री हुने बित्तिकै पहिलो पटक पनि दोस्रो पटक पनि पहिलो दिन मान्छेले शपथ ग्रहण लगत्तैपछि जे गरे अब अभिनन्दन बधाई दिए। त्यसपछि मैले मुख्यमन्त्री कार्यालयमै खादा माला र बधाई कार्यक्रममा यहाँहरूले दुःख नपाउनु होला भनेर सूचनै टाँस्थेँ। यो समय खेर फाल्ने कुरा मात्रै हो, काम गर्न दिनु पर्यो। त्यो कुनै बाजी जितेको थेलो जितेको त होइन।
ठुलो उपलब्धि भएको भए,
देशमा मलाई अभिनन्दन कसले गर्यो भने ब्लुमबर्ग अवार्डले गर्यो।
देशलाई कायापलट गर्ने भएको भए
त्यो ब्लुमबर्ग अमेरिकाको न्युयोर्कको सिटीको त्यहाँको मेयर हुन्, उनको नाममा सुर्तीजन्य पदार्थको नियन्त्रण नियमनमा जसले 5-6 वटा विधा छन् तिनको, एउटा कर सिन ट्याक्स जसले लगाउँछ, जसले पिक्चोरियल मेसेज सबभन्दा हाइएस्ट पुर्याउँछ, अनि यस्तै यस्तै विषय छन्।
अब ठिक छ।
त्यो चाहिँ मलाई 1 करोड रुपियाँ दियो नेपाली।
तर
त्यो पैसा मैले स्वास्थ्य मन्त्रालयमै फर्काएँ र स्वास्थ्य मन्त्रालयले अहिले पनि शुद्धजन्य पदार्थको नियमन नियन्त्रण सम्बन्धी काम गर्नेहरूलाई अवार्ड गर्छ। त्यो काम
अब तपाईँ चाहिँ केन्द्रमा प्रभाव पारेको नेता होइन, केन्द्रीय राजनीतिमै पार्टीमा पनि तपाईँको प्रभाव देखिन्छ। तपाईँलाई प्रदेशमा गएर अलिकति खुम्चिए जस्तो लाग्दैन?
कतिपय कुरा पार्टीको निर्णय मान्नुपर्ने हुन्छ पार्टी सिस्टममा। म सङ्गठन विभागको प्रमुख, मेरो रुचि के थियो भन्ने पार्टी अध्यक्ष लगायत वरिष्ठ उपाध्यक्ष, महासचिव, दुईटा उपमहासचिवहरू सहित भएको ठाउँमा मैले राखेको थिएँ। तपाईँहरूलाई मान्छे उठाउनु पर्ने नयाँ हो भने मलाई उठाउँदै नउठाउनु होला। म उम्मेदवार हुने हो भने हार्नु जित्नु अनि ग्यारेन्टी त हुँदैन, चुनावमा गएपछि जित्निन्छ पनि हारिन्छ पनि। मलाई चाहिँ प्रतिनिधि सबै गराउनु होला भनेपछि हुन्छ भन्नुभएको मलाई पार्टी अध्यक्ष र महासचिवले। त्यसपछि म जापानको हाम्रो प्रवासी नेपाली मञ्चको सङ्घको कार्यक्रममा गएको थिएँ। आउँदाखेरि मलाई चाहिँ परदेशमा टुङ्गो लगाइएछ।
पार्टीले पठाएपछि जानै पर्यो।
अनि त्यसो भन्दा अब पार्टीले जहाँ जिम्मा दिन्छ, हामी त नट बल्टु हो, जहाँ फिट गर्ने हो त्यसमा जाने
ठिक छ। अब तपाईँहरूको यो काङ्ग्रेससँग समीकरण बन्यो, तर काङ्ग्रेस यस्तो पार्टी हो जसले तपाईँहरूसँग मुद्दा मामिला मात्रै गर्यो, मुद्दा मामिला गर्यो, तपाईँको गण्डकी प्रदेशमा मुख्यमन्त्री गयो, मुद्दा मामिला गर्यो, केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँको सरकार गयो।
हो।
हुँदा हुँदा तपाईँहरूलाई त्यो गणतन्त्र र संविधानकै विरोधीका रूपमा देखाउने प्रयास गर्यो नेपाली काङ्ग्रेस चाहिँ, र त्यसको साथमा प्रचण्ड माधवहरू थिए। अब अहिले आएर त्यही काङ्ग्रेससँग तपाईँहरू घाँटी जोडेर हिँड्नु भएको छ, कस्तो महसुस भएको छ?
यस्तो छ, हाम्रो वैचारिक धार फरक छ, दृष्टिकोण फरक छ। तर जब 46 सालको परिवर्तन भयो नि, 47 सालको संविधान बनेपछि जननेता मदन भण्डारीले के भन्नुभयो भने दुईटा पहलमानहरू अब हामी कुस्ती खेल्यौँ भने हाम्रो बार्दली भत्किन्छ, त्यसैले न्यूनतम यसो गरौँ, पार्टीका प्रमुख नेताहरू भएको ठाउँमा हामी दुईटाले कहीँ पनि आफ्नो उम्मेदवारी दुईटाले प्रतिस्पर्धा नगरौँ भनेर भन्नुभयो। हवेली जोगाउनुपर्छ भनेर भन्नुभयो। काङ्ग्रेसले मानेन। मनमोहन भएको ठाउँमा तपाईँहरू छोडिदिनुहोस्, कृष्णप्रसाद भट्टराई भएको ठाउँमा म छोड्छु भन्नुभयो 48 लाख चुनावमा त काङ्ग्रेस मानेन। जहिलेसम्म काङ्ग्रेस र एमाले पञ्चायत विरोधी शक्ति हुन्, एमाले राजतन्त्र विरोधी पनि हो, काङ्ग्रेस होइन। काङ्ग्रेसले राजतन्त्रको विरोध नगर्ने बेलासम्म राजतन्त्र जान सजिलो छैन भन्नुभयो केपी ओलीले। र त्यस कारण उहाँले बैलगाडा चढेर न्युयोर्क गए जस्तै हो त्यस्तो भन्दा भन्नु। जब काङ्ग्रेस मान्यो, मनाइयो काङ्ग्रेसलाई, त्यसपछि राजतन्त्र अब 19 दिनका दिन गयो एक प्रकारले, पञ्चायत 49 दिनको दिन गयो 47, 46, 47। अब अहिले के भयो भने के दलहरू उब्रे नयाँ के गर्छन् कि त, सुशासन दिन्छन् कि त, गुड गभर्नेन्स दिन्छन् कि त भन्यो, विरोध, गाली गलोच, प्रतिक्रियाका आधारमा मात्रै नानीमाया दाल जस्तो बने पार्टीहरू, केही पार्टीहरू। त तिनीहरूले न परिवर्तन र सुशासनको काम गरे, सत्तामा पुगेर पनि अब पुराना राजतन्त्र फर्काउनु पर्छ भन्ने पनि पुगे, अनि होइन हामी त नयाँ शक्ति हौँ भन्ने पनि पुगे। त तिनीहरू पुग्दा भयो के त भन्दाखेरि पक्षपात भयो, सुशासन भएन, अराजकता भयो, समाजमा एकदम गाली गलोचको एउटा भाष्य निर्माण भयो, प्रतिक्रिया कल्चरै स्थापित भयो र व्यवस्था व्यवहारिक जस्तो देखियो। र आफूलाई नयाँ हो कि पुरानोको बिचमा उभ्याउने गणतन्त्रवादी हौँ भन्ने शक्ति पनि हिजो राजासँग अप्रत्यक्ष रूपमा सम्झौता गरेर अनि सेना कसले लिने भन्ने सम्झौता नमिलेर ज्ञानेन्द्रले सात दल र चाहिँ नि त्यो विद्रोही पक्षलाई दमन गर्न खोजे। तिनी दुईटा पक्ष मिलेपछि उनी ज्ञानेन्द्रको सत्ता मात्रै गर्न राजतन्त्रै गयो होइन। अब त्यो अहिले पनि हामी के भन्न खोजेको हो भने हाम्रा कमी कमजोरी ठिक छ, अब फाइल खोल्छु भन्छ कि हावा नाटक कुरा म त गृह मन्त्रालयको फाइल हुन्छ त्यहाँ थुपुक्क बन्द गरेर चाबी लाएर लाग्यो अनि त्यो फाइल खोल्ने गृह मन्त्रालयले गर्ने के हो, आफ्नो कामहरू छन्।
हिजोसम्म अब त्यही गृहमन्त्रीलाई तपाईँहरू च्यापेर बस्नुभयो, अब उनीबाट समीकरण टुक्रिने बित्तिकै अब गृहमन्त्रीसँग तितो पोखेर कहाँ हुन्छ?
होइन होइन, त्यो मैले भने होइन उनको, मैले गृहमन्त्री त नारायण काजी पनि थिएँ, म पछि बालकृष्ण पनि थिएँ नि होइन।
तर तपाईँले लक्षित गरे त रवि लामिछाने हो नि।
होइन, मैले नारायण काजीलाई पनि हो, यो हावा कुरा नगरौँ, कानुनले बनाएको कुरामा कानुन सम्मत जाउँ। कानुनी निकायहरूलाई भन्छन् नि कहिलेकाहीँ पूर्व प्रधानमन्त्रीमध्ये एकजनाले लोकपाल बनाऊ भन्छन्, बरु ठिक छ कानुन बनाऊ, विधि बनाऊ, अनि त्यो कुरा हो क्या। कानुनभन्दा माथि कोही हुन्छ? म 24 घन्टा फलानु मन्त्रालय हेर्छु, कसले छेकेको छ त?
ठिक छ, तपाईँले नाम लिएका ती व्यक्तिहरूसँग तपाईँहरूको अब अहिले इक्वेसन छैन।
होइन छ, हुन्छ फेरि होइन, इस्युमा हुन्छ नि, राष्ट्रिय इस्युमा हुन्छ।
इक्वेसन कहाँबाट हुन्छ अब?
हामी राष्ट्रिय सहमतिकै सरकार बनाउँदै जान्छौँ। काङ्ग्रेस एमाले सरकारको लागि मात्रै होइन, सुशासनको लागि हो, बलियो यो व्यवस्थालाई सबलीकरण गर्नुको लागि हो। संविधानमा केही समस्या यसको कारणले निर्वाचन महँगो भयो होइन, सङ्ख्या जनप्रतिनिधिको सङ्ख्या ठुलो भयो भन्ने अहिले पनि छ। हुन त पञ्चायत व्यवस्थामा अब 4000 5000 त गाविस नै थिए होइन,
ठिक छ, बुदागत रूपमै जाउँ। तपाईँले राष्ट्रिय सहमतिको सरकार बनाउनु हो भन्नु, कसरी बनाउनुहुन्छ? मन्त्री परिषद पूर्ण भइसक्यो, सिटै खाली छैन, अब कसरी भन्छ?
सिट खाली छैन, किन छैन?
कहाँ छ? कहाँ छ?
कतिजनाको हुन्छ मन्त्रीमण्डल अहिले कति छ?
25, 22, 3जना राज्यमन्त्री हो, राज्यमन्त्रीमा कोही आउँछ?
अनि होइन, मन्त्री नै आउनु नि सक्दैन।
फुल मिनिस्टर कहाँबाट ल्याउनुहुन्छ तपाईँ? 3जना राज्यमन्त्रीको सिट खाली हुन्छ,
ए बाबा, हामी सहमतिको लागि त हामी सरकारका सदस्यहरू पनि फेर्छौँ, कुन ठुलो कुरा छ?
सङ्ख्या घटाउने
सङ्ख्या घटाउने पनि हुनसक्छ, हाम्रा मन्त्री परिषदबाट साथीहरू
त्यो भनेको त अर्को अस्थिरताको सुरुवात हो।
होइन, हामी
पहिलो दिनमै तपाईँले मन्त्री परिषदलाई पूर्णता दिइसक्नुभयो, उनीहरू पछि हट्न तयार। अब कसलाई हटाउनुहुन्छ? एमालेको कसलाई हटाउने, काङ्ग्रेसको कसलाई हटाउने अथवा लोकसभा कसलाई हटाउने?
त्यो ठुलो कुरै होइन नि बाबा। सहमतिको साथ
तपाईँहरूले राष्ट्रिय सहमतिको सरकार भनेर सहमतीय सरकारको ढोका बन्द गर्नुभएको छ।
यो कुरा तपाईँलाई त्यस्तो लागेको मात्रै हो। सहमति बन्ने कुरा हुन्छन् र सुशासन स्थिरतातर्फ हामी अगाडि बढिहाल्छौँ अब होइन। अब त्यसमा अझ थप मद्दत
नै राष्ट्रिय सहमतिको सरकार कसरी बन्छ मलाई त्यो स्पष्ट पार्नु भन्ने चाहिँ राष्ट्रिय सहमतिको सरकार अनि मान्छेलाई झुक्क्याउने,
यो राष्ट्रिय होइन, यो राष्ट्रिय सहमतिकै हो यो त।
अरू दल सहभागी हुनु परेन,
अरू दल पनि सहभागी हुँदाखेरि ठाउँ त खाली भइहाल्छ। यसमा धेरै
ठाउँ दिनु नै भएन, तपाईँले चाहनु भएन भन्ने बेलामा सहमति सरकार भन्नुभयो सबै दललाई, तर चाहनु भएन।
होइन, हामीले आह्वान गऱ्यौँ। डे वानदेखि हामीलाई काम गर्ने अब अल्मलिने फुर्सद छैन, त्यस कारणले हामीले मन्त्रालय फुल फेजमै काम गर्ने गरेर सुरु गरेको हो। होइन, अब हामी पनि काम गर्छौँ भन्ने जब अब आउन नचाहेका अहिले नआएका साथीहरू आउनुहुन्छ त्यो बेला त व्यवस्थापन गर्न सकिहाल्छ।
के भयो भने आउन चाहेकाहरूलाई पनि तपाईँले बोलाउनु भएन। आउन चाहेका राप्रपा, आउन चाहेका जनमत सीके राउतको, आउन चाहेको उपेन्द्र यादवको जसपा नेपाल, उहाँहरू त आउन चाहन्न, र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी, उहाँहरूले आउन चाहनुभएको थियो। प्रचण्ड माधव नेपाल रवि लामिछाने कुरा छोडिदिउँ, यी आउन चाहेकाहरूलाई पनि तपाईँहरूले आफूसँग अटाउन सक्नु भएन,
होइन, उहाँहरू आउन चाहेको अवस्थामा त फेरि पनि तयारै छौँ हामी,
बोलाउनु नै भएको छैन।
चाहनु पऱ्यो।
उहाँहरूले त प्रचण्डको विपक्षमा मत हालेको, तपाईँहरूलाई मद्दत पुगेको, एउटा डायलग गर्नु भएन तपाईँहरूले।
कहिलेकाहीँ के हुन्छ भने एउटा उद्देश्य, ठुलो उद्देश्यका साथ गइन्छ। अब अघिल्लो पटक पनि राप्रपाले त्यस्तै कुरा गर्यो होइन, प्रचण्डकै सरकार हुँदा पनि कुराकानी नै भएन भन्यो। कुराकानी गर्न कहिलेकाहीँ भ्याइँदैन, किनभने अर्को कामको चटारो हुन्छ। अब कुराकानी गर्न काम गर्न सन्दर्भको फरक हो, तर हामीले मिनिमाइज गर्न खोजेको नि होइन। उहाँहरूको सहमति सरकारमा आएर मात्रै हुन्छ भन्ने पनि छैन, सरकारमा नआएर पनि हुनसक्छ र सरकारका लागि हाम्रो ढोका खुला नै हुन्छ।
ढोका खुला गर्ने, भित्र बस्नलाई ठाउँ छैन।
यो त टेक्निकल कुरा हो क्या, मैले यसलाई धेरै दोहोऱ्याउन चाहन्न। टेक्निकल कुरा हो, सरकारमा ल्याउने आउने भन्ने कुरा हामी फेरि पनि त्यसमा ओपन छौँ।
तपाईँहरूले बनाउनु भएको जो मन्त्री परिषद छ, मैले प्रारम्भमै भनेको थिएँ, यो ठिक छ समावेशीका रूपमा, समानुपातिक रूपमा यो ठिक छ?
अब म तुलना त गर्दैन, योभन्दा पहिलाको त त्यस्तै भन्दा त राम्रो छ नि,
किन तुलना गर्ने अर्कोसँग?
तुलनै हुन्छ नि, हरेक कुराको तुलनै हुन्छ।
अनि प्रचण्ड सरकारसँग चित्त नबुझेर तपाईँले नयाँ समीकरण बनायो होइन।
प्रचण्ड सरकारसँग त्यसको कम्पोजिसनसँग मिल्नु नमिल्नुसँग धेरै ठुलो कुरा होइन। हामीले रोजेर पनि लिएनौँ, अहिले पनि हामी रोज्दैनौँ। नीतिगत कुरा, नेतृत्वको कुरा, सुशासनको कुरामा हामी बढी व्यग्र छौँ। त्यसलाई अहिले पनि हामी मन्त्रालय कुन कुन लिने, फल मासु कुन भन्नेतिर हामीलाई धेरै
चौतर्फी प्रश्न उठेको छ, एउटा पनि दलित भएन, एउटा पनि मुस्लिम भएन, यस्तो हुन्छ क्याबिनेट?
हुन्छ। कहिलेकाहीँ कोही छुट्छ फेरि आउँछ, त्यो केही छैन, त्यसलाई समावेश गरिन्छ।
अब फेरि गर्छौँ भन्नुहुन्छ, मेरो प्रश्न फेरि त्यही दोहोरिन्छ, ठाउँ छैन। तपाईँ काङ्ग्रेस र एमाले यो समावेशी र समानुपातिकको मामिलामा कतिसम्म उदासीन छन्, कति नजरअन्दाज गरेका छन् भन्ने चिजको यो तितो उदाहरण हो। के भनौँ म अब?
तपाईँ
तपाईँहरूलाई यत्रो क्याबिनेट बनाउँदा दलितको याद आएन, एउटा मुस्लिमको याद आएन, महिला पनि तपाईँहरूको एउटा, काङ्ग्रेसको एउटा, त्यसको 33% पुर्याउनु पर्दैन?
पर्दैन क्याबिनेटमा त्यस्तो भन्ने नै छैन। क्याबिनेटमा समावेशी हुनुपर्छ भन्ने हो, ध्यान दिनुपर्छ भन्ने छ। क्याबिनेटमा यति पर्सेन्ट भन्ने छैन, संसदमा छ होइन। त्यसमा तपाईँ हामीले सूचनाबाट यस्ता विषयहरू प्रभावित गर्दा जे छ विधानमा
राज्यका हरेक निकायमा 33% प्रतिनिधित्व हुनुपर्छ महिलाको,
33% मात्रै किन 100% गऱ्यो भने
न्यूनतम 33 चाहिन्छ।
चाहिँदैन। यसमा चाहिने भए त अवैध भइहाल्यो नि।
हो, अब त्यो बिस्तारै बिस्तारै हामीले प्रयोगमा हटायौँ, त्यो भयो। दलित र मुस्लिमको चाहिँ नहुने कारण के हो? तपाईँहरूलाई त यो चार्ज नै लागेको छ। विश्वासको मत लिँदाखेरि प्रचण्डले संसदमा तपाईँहरूसँग त यो यही कुरो उठाएका थिए, तपाईँहरूले पुष्टि गरिदिनु भयो,
जसले चार्ज होइन, उनी जसले चार्ज लगाए तिनीहरूले यो समावेश गरिरहेको थिए र
त्यही बाटो हिँड्ने हो।
होइन, त्योभन्दा राम्रो बाटो हिँड्ने
सबै क्षेत्री गुरुङ ब्राह्मण मात्रै थुपारेको छ, अरूलाई छैन।
सम्भव छ।
त्यसै त उनीहरू हामी मार्जिनलाइज भयो भन्ने छ।
ब्राह्मण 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 भएर होइन त्यहाँ पुगेका। ब्राह्मणहरू को काम त ब्राह्मण भन्ने तपाईँ इतिहासतिर जानुहुन्छ भने जसले ब्रह्मको ज्ञान गर्छ, अध्ययन गर्छ, त्यो ब्राह्मण हो। त्यो कुन जातमा जन्म्यो भनेर हेरिँदैन। तपाईँ अब विश्वामित्र होइन अथवा स्वयं व्यास होइन, उनीहरू कहाँ जन्मिएका थिए, को हुन्?
अब ठिक छ, त्यो इतिहास छोडिदिउँ।
अनि त्यसमा सुन्नुहोस् न, तपाईँ यो कुरा तपाईँ नेपाली समाजमा साम्प्रदायिकताको विषाक्त बीज रोपण गरिएको छ।
अहिले हामी जे बुझ्छौँ नि,
अब जस्तै राजपाट चलाउनेहरू क्षेत्रीय हुन् होइन, प्रधानमन्त्री केपी ओली जन्मले ओली होलान्, अब तर जन्मले कोही पनि श्रेष्ठ हुँदैन, जन्मसिद्ध श्रेष्ठता हुँदैन भन्ने सिद्धान्त हामीले बनाइसकेको हुनाले उहाँ राजपाट चलाउने भएको हुनाले अब चाहिँ नि रक्षा मन्त्री पनि क्षेत्रीय भयो, राई। उनको अब यो ज्ञान मुखले मस्तिष्कले गर्छ, यो पाखुराले कमाउँछ होइन, अनि पेटले खाने काम गर्छ, हिँड्ने काम खुट्टा पैतलाले गर्छ। त्यस कारणले ब्राह्मण क्षेत्रीय वैश्य शूद्र त एउटा मानिसको अङ्ग हो।
ठिक छ ल, अब तपाईँहरूले बुझेँ मैले,
त्यस कारण यस्ता कुरा, यस्ता प्राकृतिक कुरालाई बिर्सेर तर पनि नेपाली समाजको मनोविज्ञान यस्तो छ, यो मनोविज्ञानमा अनुहार पनि त्यहाँ आउनुपर्छ भन्ने सत्य कुरा हो र त्यो एउटा भाग बाँकी रह्यो भन्ने तपाईँले त्यो
यो दलित र मुस्लिम नभएपछि त यो प्रश्न बाहिर मात्रै होइन, काङ्ग्रेस र एमाले भित्र पनि उठेको छ। तपाईँहरूले आफ्ना पार्टीका बैठकहरूमा यसको सामना त गर्नुपर्छ नै,
ठिक छ। कसै कसैलाई के लाग्छ भने आफू भयो भने सबै थोक भएको हुन्छ, नहुने बित्तिकै त्यो भएन भने ज्ञान बल्ल खुल्छ होइन, त्यस्तो भएर पनि उठ्ने हुन्छ पार्टीभित्र,
तर यो कुरा सत्य के हो भने एउटा व्यक्ति पनि त छैन नि त दलित र मुस्लिमबाट, त्यो कुरा त स्वीकार्नु पर्ने।
त्यो सत्य हो।
अनि मन्त्री छनौट गर्दाखेरि अरू पार्टीको छोडिदिउँ, एमालेबाटै नयाँ अनुहारहरू दिने भन्यौँ, नयाँ अनुहार पनि दिइयो, तर केही व्यक्तिहरूलाई त फेरि पटक पटक अवसर दिइयो। उदाहरणको निम्ति अर्थमन्त्री विष्णु पौडेल, तपाईँहरूसँग अर्को मान्छे छैन,
किन नहुने, यो 101 छन्,
किन नदिया त? अनि विष्णु पौडेललाई बारम्बार अर्थ मन्त्रालयको जिम्मा दिनुपर्ने कारण के हो?
बारम्बार भयो र उहाँ पहिला युवा खेलकुदमा छिरेको अनि ऊर्जा सिँचाइतिर हुनुभयो क्यारे होइन,
किन भएन? चौथो कि पाँचौँ पटकको अर्थमन्त्री मात्रै उहाँको, उहाँ आठौँ पटक 8-9 चोटि भइसक्नुभयो मन्त्री।
होइन होइन 5 पटक हो कि जस्तो लाग्छ मलाई, कण्ठ त छैन मलाई। र अर्थमन्त्री चाहिँ दोस्रो पटक हो कि तेस्रो पटक हो,
अर्थमन्त्रीमा तपाईँहरूको अप्सन थिएन?
किन नहुने,
को को थिए खै त?
101 छन् अहिले भएका
सब चुनाव हारे, सुरेन्द्र पाण्डेले बनाउने कुरो भएन। अब तपाईँहरूसँग प्रदीप गेवाली, युवराज गेवाली पनि छैनन्। अब खतेवडा भन्ने कुन जमानामा गइसकेको त अब ब्युरोक्राटबाट आउनु भएको। अब शङ्कर पोखरेल पनि माछा चुनाव हारेका, अब तपाईँ प्रदेशमा हुनुहुन्छ होइन? अनि तपाईँहरूको त अर्थशास्त्री रहेनछ कि एमालेमा?
अहिले
एमालेमा अर्थशास्त्री नै छैन। अर्थमन्त्री हुन लागेको व्यक्ति अन्त विकल्प नपाएपछि विष्णु पौडेलको के गर्नु त? फेरि उनीहरूलाई हजुर गइदिनुहोस् भन्नु पर्यो।
अर्थशास्त्र नजानेको मान्छे मार्क्सवादी हुँदैन। तपाईँले एउटा कुरा त्यो ज्ञान छ तपाईँलाई, तपाईँले प्रश्नको लागि प्रश्न गर्नुभयो। अर्थशास्त्र नजानेको मान्छे मार्क्सवादी हुँदैन। अर्थशास्त्र अर्थतन्त्र आधार हो भने आधेय राजनीति हो। त्यसैले आधेय अलि छिटो परिवर्तन हुन्छ, आधार बिस्तारै परिवर्तन हुन्छ। आधारको बिचमा उपभोक्ता अथवा उत्पादक शक्ति र उत्पादन सम्बन्धको बिचमा अन्तर्विरोध भइरहन्छ र उत्पादक शक्ति क्रियाशील हुन्छ। त्यो उत्पादक शक्ति भनेको राजनीति परिवर्तनले देखाउँछ। उत्पादक शक्ति उत्पादन सम्बन्धको बिचको सम्बन्ध अलिकति लामो हुन्छ, परिवर्तनशील उत्पादक शक्ति उत्पादन सम्बन्ध स्थिर हुन खोज्ने। त्यसैले समाजको अब परिवर्तन गरिरहन्छ उत्पादक शक्तिले। त्यसकारण अर्थशास्त्रको नियम नबुझेको कोही पनि मान्छे मार्क्सवादी हुँदैन।
देश चलाउने, देशको अर्थतन्त्र बुझेको, देशलाई एउटा नयाँ आर्थिक मोड दिन सक्ने त्यस्तो व्यक्ति तपाईँहरूसँग भएको भए त हामी देख्न पाउँथ्यौँ होला नि त।
त्यसमा यति राजनीति बुझेको तपाईँ दामोदर भण्डारी नै अर्थ राज्यमन्त्री हुनुहुन्थेन, अहिले उद्योग मन्त्री हुनुहुन्छ।
एउटै व्यक्तिलाई दोहोऱ्याउनु पर्दैन नि।
अहिले भएकै मन्त्रीहरू पनि अर्थमन्त्री हुन सक्ने छन् नि। विष्णुलाई अहिले पार्टीको उपाध्यक्ष, अहिले मान्छे उपाध्यक्ष, उपमहासचिव, माथिल्लो पदका मान्छेहरू जो चुनाव लडेर आएका छन् उनीहरूलाई जिम्मा दिएको। अब किनभने अब एउटा हेभी वेटेजहरू मन्त्रीहरू नै मन्त्री छन् र तिनीहरूले नै अहिले नेतृत्व गरिरहेछन् भन्ने म्यासेज पनि दिनु पर्यो। नयाँ परिस्थितिको नयाँ निर्माण गरेर नयाँ विश्वास दिलाउनको लागि गरे हो यो काम।
अब
विष्णु पौडेल स्वयं उपाध्यक्ष नै हुनुहुन्छ नि।
यो सरकारका थुप्रै कामहरू छन्, तीमध्ये संविधान संशोधन भन्ने पनि हल्ला फिजाइएको छ। यद्यपि 7 बुँदे नपढेसम्म त हामीले हल्लै भन्नु पर्यो नि त। 7 बुँदे त तपाईँहरूले कहाँ लुकाउनु भएको छ थाहा छैन।
ठिक छ, ठिक।
अब संविधान संशोधन तपाईँहरूलाई किन गर्नु पर्यो?
अब केही कुराहरू उठे, के उठे भने जनप्रतिनिधिको साइजको ठुलो भयो, प्रदेश प्रमुखहरू एउटैले भयो भने काम गर्न सक्छ भन्ने जस्ता कुरा उठे होइन। हुन नि हो, शपथ ग्रहणमा हुन्छ मन्त्रीमण्डलको होइन, अनि विधेयक प्रमाणीकरणमा हुन्छ। सातै प्रदेशमा एउटै प्रदेश प्रमुख भए पनि हुने, सातवटा भए त भन्ने खालको पनि कुरा उठ्यो। यो जनसमीक्षा गरौँ न, हो कि होइन?
अनि जनताको गुनासा कमेन्टहरूप्रति उदासीन हुन मिल्छ र मिल्दैन, एउटा यो विषय। अर्को, राष्ट्रिय सभाको अध्यक्ष किन चाहियो? उपराष्ट्रपतिको कुनै कामै छैन, यहीँ छिमेकमा पनि त्यो अवस्था छ भने उपराष्ट्रपतिलाई नै राष्ट्रिय सभा अध्यक्ष बनाउनु त व्यवहार त कम हुन्छ भन्ने पनि कुरा उठ्यो। अब हाम्रा संविधान निर्माण गर्ने बेलाका अब सन्दर्भ र अहिलेका सन्दर्भमा हेरौँ न त आवश्यकता अनुसार
यो काङ्ग्रेस र एमाले चाहेर मात्रै संविधान संशोधन हुन्छ?
हुँदैन, हुँदैन। हामी सबैसँग कन्सियसनेस लिएरै, सबैको सहमति लिएरै जान चाहन्छौँ। यसमा हाम्रो मात्रै कुराले हुन्छ भन्ने
ल मेजर तीन पार्टी भनौँ न, माधव नेपाल, प्रचण्ड र रवि लामिछानेको पार्टीको सहमति कसरी लिनुहुन्छ संविधान संशोधनमा? अरू कुरै छोडिदिउँ।
हामी जनतासँग सरकारका विषयहरू अगाडि बढाउँछौँ, वार्ता संवाद गर्छौँ, सहमति भएका कुरामा अगाडि बढ्छौँ, सहमति नभएको कुरा सहमति गराउने कोसिस गर्छौँ, जे जे कुरामा सहमति हुन्छ त्यो अनुसार जान्छौँ।
तपाईँहरू 47 सालमा फर्किन खोज्ने उहाँहरूको बुझाइ छ।
उहाँहरूको बुझाइ गलत हो,
तपाईँहरूको यात्रा पश्चगमन हो, गलतै होस् उहाँहरूको, तर तपाईँहरूसँग विचार मिल्ने अवस्थामा त छैन नि। अनि यो अवस्थामा संविधान संशोधन हुन्छ, त्यहाँ त द्वन्द्व सुरु हुन्छ, त्यसले द्वन्द्व निम्त्याउँछ।
द्वन्द्व गर्ने होइन, द्वन्द्व बढाउने पनि होइन, द्वन्द्वको समाधान गर्ने हो। अब हामीले जे सोच्यौँ, जस्तै अब प्रतिनिधि सभाको सङ्ख्या, राष्ट्रिय सभाको सङ्ख्या, प्रदेश सभाकै सङ्ख्याहरू, त्यो प्रदेश सभा अब महिनै पछि सरकार फेरिने तहमा जाँदाखेरि यसको औचित्यमाथि उठेका प्रश्न, निर्वाचन प्रणाली, निर्वाचनमा भएका अलि साधन स्रोतको चाहिँ यसलाई कम खर्चिलो बनाउने कुरा प्रयत्नहरूका बावजुद पनि अझै पनि स्वयं अब रवि लामिछाने या माओवादी केन्द्रकै साथीहरू पनि यो चुनाव खर्चिलो भयो भनिरहनु भएकै छ। त्यसो भए त्यसलाई सहजीकरण गर्न सकिने के छ त? कमन पोइन्टहरू खोजेर गर्नुपर्ने भए संविधान संशोधन गर्ने हो, आवश्यकतै छैन भने
तपाईँले समानुपातिक निर्वाचन प्रणालीलाई हटाउन खोज्नुभयो के हो त?
होइन। समानुपातिकले समावेशिता प्रकट गरेका छ। समानुपातिकता र समावेशी एक अर्काको अन्तर सम्बन्धित छन्, त्यसको साइज कत्रो बनाउने भन्ने छलफल सुरु गर्न खोजेको
तर समावेशी पनि हटाउने, समानुपातिक पनि हटाउने,
हो। त्यो सम्भावना छैन। त्यो हामी त्यसमा हामीले ल्याएको हो नि, माओवादीले ल्याउनु चाहेको भए त 52 सालमै ल्याउँथेन, हामीले ल्याएको हो। ल्याएको भन्दैमा हामीले ल्याएको कुरा पनि परिवर्तन गर्नु पर्छ
प्रतिनिधि सभालाई सम्पूर्ण रूपमा प्रत्यक्ष निर्वाचित बनाउन खोज्नु भयो होइन?
त्यस्तो पनि छैन।
के हो त अनि?
हामी टुङ्गिएकै छैनौँ त्यसमा, हामी त सहमति खोज्छौँ।
सहमतिमा जाँदाखेरि त हामीलाई यो पनि थाहा छ कि प्रचण्डहरूका स्ट्यान्डहरू के छन् भन्ने कुरो
उहाँहरूको अवसरवादी स्ट्यान्ड हुँदैन नि, उहाँहरू पूर्ण समानुपातिक गरौँ भन्ने होइन, उहाँहरू प्रत्यक्ष कार्यकारी बनाउँ भन्ने होइन उहाँहरूले।
हो।
अनि त्यो भने मान्छे अब कम्युनिस्ट हौँ भन्ने, अनि कम्युनिस्टहरूको सरकार ढालेर मुद्दा लडेरै अनि उहाँहरू चाहिँ नि शेरबहादुरलाई प्रधानमन्त्री बनाए होइन। अनि उहाँका सिद्धान्त हावा खाएको छ नि बेला बेला, त्यसैले यो सिद्धान्तको कुरा छोडौँ। उहाँहरू सिद्धान्तनिष्ठ भएको बरु काङ्ग्रेस आफ्नो ठाउँमा छ, एमाले आफ्नो ठाउँमा छ, उहाँहरूको सिद्धान्तले बेला बेला हावा खाएको छ। त्यस कारणले हावा खाने कुराको तर्क गरेर होइन, अहिले गर्नुपर्छ के मुलुकका लागि त्यो काम गरौँ न, त्यो काम मुलुकका लागि गर्नुपर्ने। अब निर्वाचनमा मैले अघि भनेका केही विषयहरू उठाएँ, मैले तपाईँलाई के विषय उठाएँ? अब राष्ट्रिय सभाको अध्यक्ष या प्रदेशको सङ्ख्या प्रतिनिधित्व गर्ने सङ्ख्या नै हामी प्रतिनिधि सभाको 1 को 2 गरौँ भन्यौँ, त्यसलाई हामी कुनै अब सानो सङ्ख्या गराउन सक्छौँ कि
त्यसलाई त उहाँहरूले संहिता मास्ने षड्यन्त्रका रूपमा बुझ्नु भएको छ
के गर्नुभयो त उहाँले? सङ्घीयता बाहिर जाँदा सङ्घीयता लोभलाग्दो हुने, भित्र हुँदा प्रदेशमा अधिकार के दिनुभयो उहाँले? प्रदेशलाई के अधिकार दिनुभयो? संविधानमा भएको कानुनको अधिकार दिनुभयो अनुसार
कि बिस्तारै हामीले यो प्रदेश संरचना हटाउनुपर्छ भन्नेतर्फ जान लाग्या हौँ हामी।
होइन, त्यो सम्भव नै छैन अहिले।
प्रदेशले केही पनि दिएको छैन भने राख्ने किन त यसलाई?
प्रदेशलाई नदिएर हो, सङ्घबाट बनाइदिनु पर्ने कानुन नबनाउँदासम्म प्रदेशले कानुन बनाउनु पाएन होइन। आन्तरिक राजस्व वृद्धि गर्नको निम्ति आन्तरिक ऋण उठाउने अधिकार पाएन। अनि उनीहरूलाई अब करका दायरा बढाएर होइन त्यहाँ जनताको सुशासन ल्याउने र जनतालाई सेवा दिने मौका पाएन। कर्मचारी समायोजन सम्बन्धी कानुन बनाइएन, प्रहरी समायोजन सम्बन्धी कानुन बनाइएन। प्रचण्डले 18 महिना अहिले गर्नुभयो, मेरो विचारमा 3 चोटि 4 चोटि कतिचोटि प्रधानमन्त्री हुनुभयो उहाँ होइन। के गर्नुभयो त उहाँले? अब सङ्घीयताको मसिया भन्नेले सिन्को भाँचेर ओह्रको पर गर्नुभयो त। अनि उहाँहरूले भन्नुभयो भन्ने मात्रै कुरा भएन नि त, त्यो त उहाँलाई सत्ता बाहिर हुँदाखेरि एउटा चेत हुने, 9 वर्ष लगातार सत्तामा हुनुभयो, सत्तामा 62 63 पछि सबभन्दा कहिल्यै पनि नबिराइकन सत्तामा हुने माओवादी होइन। एकचोटि माधव नेपाल हुँदा बाहेक त सधैँ सरकारमा हुनुहुन्छ नि उहाँ।
अब के भने केन्द्र सरकार र स्थानीय सरकार राख्ने प्रदेश हटाइदिने, अब देशलाई पनि एउटा राजनीतिक स्थायित्व दिनको निम्ति दुई दलीय प्रणालीमा जाने, त्यसैको यो कसरत हो।
हामी जनताको बहुदलीय जनवादको पक्षधरहरू दुई दलीय दलको व्यवस्थामा जान सिद्धान्तले दिँदैन। हामीले एउटा रमाइलोको लागि चाहिँ भनिरहेछौँ दुई दलीय व्यवस्था भन्ने, हामीले व्यवहारले त्यो गर्न सक्यौँ, जनताको विश्वास दिलाउन सक्यौँ, दुई ध्रुवमा पुग्यो, यो अलग कुरा हो। तर हामी जनताको बहुदलीय जनवादका पक्षधरहरू स्वयं चिनमा पनि कम्युनिस्ट पार्टी छ, उसका सहयोगीका रूपमा काम गर्ने 5-6 वटा दल छ, त्यहीँ पनि छन् अहिले पनि, समाजवाद आएको चिनमा पनि। भनेदेखि हामी जनताको बहुदलीय जनवादका पक्षधरहरूले बहुदलीय व्यवस्था भनेर पक्षधरता जाहेर गरेका छौँ भने हामी दुई दलीय व्यवस्था वा तीन दलीय व्यवस्था भनेका छैनौँ। त्यो व्यवहारले हुने कुरा हो। काङ्ग्रेस र एमाले
व्यवहार त त्यसैतर्फ जाने देखियो नि त।
अनि त्यसैतर्फ गयो भने त्यो पनि एउटा पक्ष हो होइन। व्यवहारले अब अरू दलहरू टिकेनन्, सिद्धान्त उनीहरूको नयाँ खालको भएन भने र जनतालाई आकर्षण गर्न सकेन भने त्यही ठाउँमा पुग्यो भने ठिकै छ, त्यो पनि एउटा अनुभव होला। तर हामी सिद्धान्त त जनताको बहुदलीय जनवादले बहुदलीय धेरै दलहरू भएको व्यवस्था मानेको हो नि त।
अब तपाईँहरू ठुलो उद्देश्यसहित यो गठबन्धन बनाउनु भएको छ, उद्देश्य लक्ष्य तपाईँहरूको ठुलो ठुलो देखिन्छ, तर जङ्गलमा दुईवटा बाघसँगै बस्न सक्दैनन्, यसकारण दुईवटा बाघ भिडन्त गरेर सकिनेवाला छन्, यो यात्रा लामो जाँदैन, यस्तो पनि बुझाइ छ।
यो बुझाइको पुष्टिमा त के अरे खण्डन कसरी भयो भने 2047 साल 46 सालकोमा संयुक्त सरकार थियो, एमाले र काङ्ग्रेसै थियो, जसले 47 सालको संविधान ल्यायो, परिवर्तन व्यवस्थित गर्यो, जति जे थियो मात्रा क्षमता जे थियो अनि त्यतिखेर बार्गेनिङ गर्न जे सकिन्थ्यो सम्झौताको एउटा दस्तावेज 47 सालको संविधान आयो। त्यतिखेर काङ्ग्रेस र कम्युनिस्टहरू त एकै ठाउँमा थिए हो।
तर यो कुनै चुनावी सरकारी होइन, यो अन्तरिम सरकार पनि होइन,
त्यसपछि पनि अब वामदेवहरू र गिरिजाहरूको सरकार थियो, त्यो पनि हो, काङ्ग्रेस कम्युनिस्टहरू पनि थिए। त्यसपछि एमाले र गिरिजाकै सरकार भयो, त्यो पनि थियो। तपाईँलाई सम्झना होला,
धोकाधडी पनि भएको छ नि।
पर्छ हुन्छ, त्यो कुरा बुझेकै छौँ नि हामीले। 62-63को आन्दोलनपछि अब गिरिजा कोइराला, केपी ओली, अमिक शेरचन सहितकै सरकार थियो, त्यो पनि तपाईँलाई थाहा छ। संविधान सभा, दोस्रो संविधान सभापछि सुशील कोइरालाको सरकार थियो, त्यसमा वामदेव गौतम र म समेत हामी सरकारमा थियौँ, त्यो पनि तपाईँलाई थाहा छ। भनेपछि नयाँ कुरा त होइन नि हो, असम्भव कुरा त होइन नि।
ती परिस्थिति जन्ने मैले भने नि, कोही चुनावी सरकार थिए, कोही अन्तरिम सरकारहरू थिए, तर अहिलेको परिस्थिति त्यो होइन। कम्तीमा 3 वर्षको यात्रा तपाईँहरूले गर्नु छ 84सम्म। तपाईँहरू दुईवटा बाघ जङ्गलमा हुनुहुन्छ र अर्को रणनीति एमालेको ठुलो दल बन्ने पनि देखिन्छ अभिप्राय। अशोक राईलाई ल्याइसक्नुभयो, जसभाबाट फुटेको अशोक राईलाई तपाईँहरूले सरकारमा पुरा रेड कार्पेट, उपेन्द्र यादवलाई ठाउँ नै दिनु भएन। माधव नेपालको पार्टी अब कतिखेर के हुने कतिखेर स्प्लिट हुन्छ थाहा छैन, उनका सांसदहरू पनि खुट्टा उचालेर बसेको देखिन्छ। यो परिस्थितिमा सबैभन्दा ठुलो दल एमाले बन्ने र भोलि शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने बेलामा 76को 2 पनि आफ्नै, 76को 3 पनि आफ्नै।
यो तपाईँहरूको अनुमानको विश्लेषण हो। तपाईँ कल्पना गर्नुहोस्, 47 सालदेखि आजसम्म नेकपा एमाले जो काङ्ग्रेससँग वार्ता संवाद छलफल गर्यो, सहमति गर्यो, एउटा पनि सहमति उल्लङ्घन नगरेको नेकपा एमाले मात्रै हो। हामीले संविधान जारी गर्ने बेलामा सुशील कोइराला प्रधानमन्त्री हुने, संविधान जारी भइसकेपछि केपी ओली प्रधानमन्त्री हुने, त्यो कुरा कसले हामीले खण्डन गर्यौँ?
आज त्यही कुराको गुण तिर्ने भन्दैछ नि त काङ्ग्रेसले,
तिर्यो भने राम्रो छ,
त्यही भएर त केपी ओलीलाई प्रधानमन्त्री बनायो तपाईँहरूलाई, नत्र ठुलो दलले तपाईँहरूलाई बनाउनु जरुरी छ।
जरुरी भएर त भयो। यसको पनि कुनै प्रश्न यसमा है, के गुण तिर्यो, के गुण लगाएको थियो त्यो
गुण तिरेको, गुण तिरेको, गुण तिरेको। सुशील कोइरालाले केपी ओलीलाई धोका दिए नि त त्यो बेलामा उम्मेदवारी दिएर।
होइन। धोका त हामीले कृष्णप्रसाद भट्टराई र मनमोहनको बिचमा सम्झौता भएको थिएन,
तपाईँले गुण तिरेको रूपमा लिनु भएको छैन काङ्ग्रेसको यो कुरालाई,
छैन। कसैले कसैलाई गुण लगाएको होइन, हामीले राष्ट्रलाई गुण लगाउने हो, देश र जनतालाई गुण लगाउने हो। हामी कसैले कसैलाई गुण लगाएको अर्थमा बुझ्यौँ भने यो राजनीतिको सतरन्जा जस्तो हो, त्यो होइन।
गुण लगाएको अथवा गुण तिरेको।
होइन, म यसमा विश्वासै गर्दिनँ। हाम्रो अहिले आवश्यकताले हामी यहाँ उभिएका छौँ। हाम्रा राष्ट्रको अगाडि केही चुनौतीहरू छन्। अर्थतन्त्र कमजोर र चलायमान भएको छैन, र हामी भूकम्पपछि र यो कोरोना पछिको, कोभिड-19 पछिको विश्व एउटा महामारीपछि र अहिले युक्रेन रुसको विवादपछिका आर्थिक शिथिलीकरणहरूलाई सबलीकरण गर्न चाहन्छौँ, पुँजी परिचालन गर्न चाहन्छौँ, नेपालको अर्थतन्त्रलाई सबल बनाउन चाहन्छौँ। हामी श्रीलङ्काले जो सङ्कटबाट बिस्तारै उत्रँदैछ त्यो सङ्कट कसरी छ भने हाम्रो अर्थतन्त्रको विकास प्रथम पक्ष, अर्थतन्त्रको प्रथम पक्ष कृषि वन हो भने द्वितीय पक्ष उद्योग व्यवसाय हो, तृतीय पक्ष सेवा हो। अहिले प्रथम पक्षपछि सिधै तृतीय पक्षमा जुन अर्थतन्त्रले विचरण गरिरहेछ कुनै पनि बेला क्र्यास हुन्छ। त्यसैले द्वितीय पक्ष औद्योगिकरण र स्वरोजगार सिर्जना गर्ने र मानिसहरूलाई देशभित्रै राख्ने पलायन भइरहेछ र शिक्षा स्वास्थ्यमा समेत हामीले जुन चुनौतीको सामना गर्नु परेको छ, यी सबै कुराको सामना गर्न दुईटा दल झगडा गरेर होइन, दुईटा दल मिलेर राष्ट्रलाई यो सङ्कटबाट अब यो एउटा चुनौतीबाट सामना गर्न अगाडि बढौँ भन्ने कुराको निष्कर्ष निस्क्यो। यो प्यारलली यो छलफल चलिरहेकै थियो। यो इक्वेसन बन्यो नि, वास्तवमा चुनाव अघि गठबन्धन गर्ने कि नगर्ने, त्यसो भए आफ्नो सिद्धान्तलाई थाँती राखेर जनतालाई के माग्छौँ भन्ने हामीले त बस चलाएकै थियौँ, काङ्ग्रेसले पनि रियलाइज गर्यो। अब चुनाव अघि गठबन्धन नगर्ने, चुनावपछि सरकार बनाउनु पर्यो भने गर्ने भन्ने कुरामा ऊ पनि राजी भयो, हामी पनि राजी भयौँ।
अब ठिक छ, अब यसको प्रभाव प्रदेशहरूमा पनि पर्छ। अन्तिम मेरो प्रश्न, अब तपाईँहरूको गण्डकीको राजनीति त निकै रोचक छ, कहिले खगराज अधिकारी कहिले सुरेन्द्र राज पाण्डे मुद्दा मामिला गरेका छन् होइन? अब मैले प्रारम्भमै पनि भनेको थिएँ, अब आपसमा मुद्दा मामिला गरेका यी दल, अझ त्यसमा पनि तपाईँ र सुरेन्द्र राज पाण्डे अब त एउटै बास्केटमा हुनुहुन्छ। अब तपाईँहरूको गण्डकीमा के हुन्छ त? आलो पालो गर्नुहुन्छ कि तपाईँ सुरेन्द्र राज पाण्डेलाई समर्थन गरेर तपाईँ गो अहेड भन्नुहुन्छ?
म त्यति धेरै आसक्त छैन कुनै पदमा होइन, मेरो एउटा अनुभवले पनि भयो। अब म 48 सालमा चुनाव लडेँ, 51 सालमा निर्वाचन जितेँ, 4-5 पटक म प्रत्यक्ष निर्वाचन लडेँ, 3 पटक जितेँ, 2 पटक हारेँ होइन। त्यस कारणले मैले यो सबै अनुभव बटुलेको भएको हुनाले म अब यो के मुख्य जिम्मेवारी मुख्य उद्देश्यबाट विचलन नहुने गरी जे गर्दा त्यहाँ सहयोग पुग्छ त्यही गर्ने पक्षमा छु।
के हो त्यो भनेको? तपाईँ सुरेन्द्र राज पाण्डेलाई अगाडि बढाउने कि होइन अब म पनि आउँछु भन्ने हो?
म त्यसमा घचिहाल्ने पक्षमा छैन। पार्टी नेतृत्वले जे सोचेर भनेको छ, जे फैसला छन् त्यो फैसला सिरोपर गर्छु।
नेतृत्वलाई जिम्मा छोडिदिने?
उसले गरेको त्यो हाम्रो प्रदेशले गरेको भएको होइन। अहिले के प्रदेशलाई स्वायत्त बनाउनु पर्यो, प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्यो, त्यसपछि गरौँला। अहिले त अधिकारी न प्रहरी समायोजन गरेको छ, न निजामती ऐन समायोजन गरेको छ, न साझा अधिकारका कुराहरू त्यहाँ दिइसकेका छ, न राजस्वमा आत्मनिर्भर हुन सकेका छौँ। यो कुरा चाहिँ भइसकेपछि बल्ल भन्नु सान्दर्भिक हुन्छ। अहिले सिद्धान्तको बहसले केही हामीले पार लाउनेवाला छैनौँ।
हस्, धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं पूर्व मन्त्री तथा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।